संसारभर छरिएर रहेका धादिङवासीहरूको साझा सङ्गठनको रूपमा विक्रमसम्म 2074 सालमा अन्तर्राष्ट्रिय धादिङ समाजको गठन भएको हो। जिल्लाको विकास निर्माणमा टेवा पुर्याउन र विभिन्न देशमा छरिएर रहेका धादिङवासीहरूलाई एकताबद्ध गराउँदै जिल्लाको हकहितको लागि सामाजिक कार्य गर्दै अगाडि बढ्ने यस संस्थाको मुख्य उद्देश्य हो। युएईमा रहेका केही साथीहरूको छलफल पश्चात अन्तर्राष्ट्रिय धादिङ समाजको अवधारणा बनेको थियो। धादिङ समाज युएईकै आयोजनामा पहिलो भेला धादिङ बेसीमा सम्पन्न भएको थियो। हाम्रो धादिङ राम्रो धादिङ, सम्पूर्ण प्रवासी धादिङेलीको अभियान, शान्त र समृद्ध धादिङ हाम्रो पहिचान भन्ने मूल नारालाई आत्मसात गर्दै तात्कालीन कानुन राज्यमन्त्री दिलमान पाखरिनको प्रमुख आतिथ्यतामा पहिलो भेला सम्पन्न भएको थियो। उक्त भेलाले एनके अर्यालको अध्यक्षतामा 13 सदस्यीय कार्यसमिति गठन गरेको थियो। त्यसैगरी संस्थाको दोस्रो भेला विक्रमसम्म 2076मा नेपाल सरकारका तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। अन्तर्राष्ट्रिय धादिङ समाजको स्थापना लगतै धादिङ समाज युएईसँगको सहकार्यमा केही चेपाङ बस्तीमा पुगेर खाद्यान्न वितरण गरेका थियौँ। जतिबेला कोभिडको त्रास विश्वभरि फैलिएको थियो, सो समयमा कोभिड-19 प्रतिकार्य कार्यक्रमहरू सञ्चालन गर्ने बारे संस्थामा छलफल गरी छलफल पश्चात सबैसँग सहयोगको आह्वान गर्यौं र तत्कालीन प्रवक्ता राजन खकुरालको संयोजकत्वमा एक हप्ताभित्रमा नै करिब 9 लाख रकम सङ्कलन गर्न सफल भएका थियौँ। कोभिड-19 कोरोना भाइरसको कारण नेपाल सरकारले लकडाउन गरेको अवस्थामा पनि जिल्लाको 13वटै पालिकामा पुगेर अन्तर्राष्ट्रिय धादिङ समाजले स्वास्थ्य सामग्री वितरण गरेको थियो। पहिलो चरणको कार्यक्रम अन्तर्गत मास्क, सेनिटाइजर, ग्लोभ्स, साबुन, पीपीई सेट लगायतका स्वास्थ्य सामग्रीहरू प्रत्येक पालिका मार्फत स्वास्थ्य संस्थाहरूलाई वितरण गरेका थियौँ। पहिलो चरणको कार्यक्रम धादिङको उत्तरी क्षेत्रमा रहेको रुबी भ्याली गाउँपालिका र खनियावास गाउँपालिकाबाट थालनी गरिएको थियो। कोरोना भाइरसको संक्रमण दर बढ्दै गइरहेको र देश लकडाउन भएको समयमा धादिङका विभिन्न ठाउँमा खाद्यान्नको अभाव तीव्र रूपमा बढेको थियो। दैनिक ज्याला मजदुरीबाट जीवन धान्नेहरूलाई सहयोग गरौँ, स्वास्थ्य क्षेत्रलाई अत्यावश्यक सामग्री उपलब्ध गराउँ भन्ने मूल नाराको साथ अर्को अभियान पनि सञ्चालन गरेका थियौँ। स्थानीय निकायहरूसँगको अन्तर्क्रियापछि धादिङका 13वटै स्थानीय निकायलाई खाद्यान्न सामग्री सहयोग गरेका थियौँ। सो कार्यक्रम अन्तर्गत चामल, नुन, तेल, दाल र गन थर्मोमिटर सहयोग गरेका थियौँ। यो विषम परिस्थितिमा स्वास्थ्य सामग्री वितरण गर्ने र स्थानीय निकायलाई खाद्यान्न सामग्री पुर्याउने जिल्लाभरिकै एकमात्र संस्था अन्तर्राष्ट्रिय धादिङ समाज थियो। कोरोना संक्रमणको दर बढ्दै गइरहेको समयमा धादिङका विभिन्न स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूको मनोबल उच्च पार्ने उद्देश्यले अर्थात् गाउँमा रहेका दीर्घरोगी, वृद्ध वृद्धा, महिलाहरूमा हुने स्वास्थ्य समस्याहरूको परामर्श तथा उपचार गर्ने उद्देश्यले डिजिटल हेल्थ क्याम्प 2020 जुन 21 देखि जुलाई 18 सम्म सञ्चालन गरेका थियौँ। स्वास्थ्य नै जीवन हो भन्ने मूल नाराको साथ सुरु भएको अभियानमा धादिङका सबै पालिकाका स्वास्थ्य प्रमुखहरूको साथै स्वास्थ्य कर्मीहरूको पनि सक्रिय सहभागिता रहेको थियो। जिल्लाका 12वटा स्वास्थ्य निकायहरूमा एक महिनासम्म सञ्चालन गरिएको डिजिटल हेल्थ क्याम्पबाट निकै बिरामीहरू लाभान्वित भएका थिए। 12 मध्ये सबैभन्दा राम्रोसँग सञ्चालित 4 स्वास्थ्य निकायमा पुनः एक महिनासम्म दोस्रो चरण हेल्थ क्याम्प सञ्चालन गरेका थियौँ। दोस्रो चरणको डिजिटल हेल्थ क्याम्प धादिङ समाज अस्ट्रेलियाको आर्थिक सहयोगमा सञ्चालन भएको थियो। अनलाइन मार्फत सुरु गरिएको सो अभियानमा 11 जना डाक्टरहरू र 16 जना स्वास्थ्य कर्मीहरूको सक्रिय सहभागिता रहेको थियो। सो डिजिटल शिविरबाट प्रत्यक्ष रूपमा 700 जना लाभान्वित भएका थिए। डिजिटल हेल्थ क्याम्पमा सहयोग गर्नुभएका डाक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा प्रशंसा पत्र वितरण गरिएको थियो। अन्तर्राष्ट्रिय धादिङ समाजको आयोजनामा ग्रामीण क्षेत्रमा रहेका मानिसहरूमा कोरोना भाइरसले पारेको मनोवैज्ञानिक तथा सामाजिक असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर अन्तर्क्रिया कार्यक्रम समेत गरेका थियौँ। अन्तर्क्रिया कार्यक्रममा प्रमुख वक्ताको रूपमा professor doctor Padam Simkhada, doctor Kamal Aryal रहनुभएको थियो। त्यस्तै doctor Rajaram Karki, doctor Sarita Sitaula, doctor Tirtharaj Burlakoti र नर्स प्रसन्ना कणेलले स्वास्थ्य सम्बन्धी विषयको सहजीकरण गर्नुभएको थियो। यो कार्यक्रमको संयोजन राजन खकुराल थिए भने सहजकर्तामा बेलायतबाट जित राणाभाटले गर्नुभएको थियो। सन् 2021 को मे महिनाको आसपासतिर धादिङ जिल्ला अस्पतालमा अक्सिजनको निकै अभाव भएको थियो।
बिरामीहरू मृत्युवरण गरिरहेको भन्ने अत्यन्तै दुःखदायी खबरहरू हामीले पनि सुन्यौँ। जिल्लाभर अक्सिजन कन्सन्ट्रेटर न्यून थियो। सरकारी तौरबाट उपलब्ध हुन निकै कठिन भइरहेको थियो। अन्तर्राष्ट्रिय धादिङ समाजका अध्यक्ष नानुकाजी अर्यालको अध्यक्षतामा अर्जेन्ट केन्द्रीय कमिटिको मिटिङ राख्यौँ। महामारीको विकराल र विषम परिस्थितिमा अन्तर्राष्ट्रिय धादिङ समाज, धादिङ समाज अस्ट्रेलिया, धादिङ समाज जापान, धादिङ समाज युएई, धादिङ समाज बेल्जियम, धादिङ समाज साउथ कोरिया र धादिङ समाज अमेरिकाको सामूहिक पहलमा सहयोग जुटाउने निर्णय गर्यौँ। अक्सिजन कन्सन्ट्रेटर लगायत अति आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू यथासक्दो छिटो धादिङ पठाउनको लागि राजन खकुराललाई अन्तर्राष्ट्रिय संयोजक र दिनेश तामाङलाई स्थानीय संयोजक तोकी अभियान सुरु गरेका थियौँ। जस अन्तर्गत सङ्कलन गरिएको सहयोगलाई धादिङ बेसी स्थित स्वास्थ्य कार्यालयमा एक कार्यक्रमको आयोजना गरी अक्सिजन कन्सन्ट्रेटर 2 थान, नेबुलाइजर 10 थान, KN 95 थान, मास्क 100 पिस, सर्जिकल मास्क 400 piece, oximeter 5 थान, डिजिटल थर्मोमिटर 10 थान र ग्लोभ्स 3 पाकेट ज्वालामुखी, रुबी भ्याली, खनियाबास, बेनीघाट, रोराङ, गजुरी, गल्छी र नीलकण्ठ नगरपालिकामा वितरण गरेका थियौँ। यही कार्यक्रम अन्तर्गत यसअघि धादिङ समाज जापानको सहयोगमा गङ्गा जमुना, त्रिपुरा सुन्दरी, थाक्रे, नेत्रावती डबजोङ, सिद्धालेख गाउँपालिका र धुनीबेसी नगरपालिकामा सोही अनुसारको सामग्री पनि वितरण गरिसकेका थियौँ। साथै संस्थाका सल्लाहकार निरञ्जन गौली र तत्कालीन धादिङ समाज अस्ट्रेलियाका अध्यक्ष सबिन थपलियाको पहलमा कम्युनिटी पार्टनर इन्टरनेसनल CPI र MIT foundation अस्ट्रेलियाबाट प्राप्त भएको 10-10 थान अक्सिजन कन्सन्ट्रेटर स्थानीय सहयोगी सञ्जीव रेग्मीको सहयोगमा प्रत्येक गाउँपालिकामा 2-2 थानका दरले 14वटा र त्रिपुरेश्वर स्वास्थ्य चौकीमा एक गरी 15 थान संस्था मार्फत वितरण गरिएको थियो। त्यस्तै धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 निवासी सरू मगरको कृत्रिम खुट्टा राख्नको लागि रु 30,000 पनि सहयोग गरेका थियौँ। साथै मनाङ जिल्लामा बाढी पीडितहरूको लागि रु 35,000 सहयोग गरिएको थियो। विशेष गरी यी अभियानहरू सञ्चालन गर्न तथा समन्वयन गर्नमा यस संस्थाका तत्कालीन प्रवक्ता तथा हालका अध्यक्ष राजन खकुराल, स्थानीय स्तरको समन्वयनकारी भूमिकामा संस्थाका वरिष्ठ उपाध्यक्ष दिनेश तामाङ, तत्कालीन उपाध्यक्ष अर्जुन धरेल र तत्कालीन महासचिव प्रमोद भट्टको सक्रिय सहभागिता रहेको थियो। हाम्रो आगामी योजना भनेको नै जहाँ धादिङ्गे त्यहाँ धादिङ समाज भन्ने नै हो। संसारभर छरिएर रहेका सम्पूर्ण धादिङवासीहरूलाई एकतामा बाँधी जिल्लाको विभिन्न सरोकार र विकासमा सँगसँगै अगाडि बढ्ने नै हाम्रो मूल उद्देश्य हो। प्रवासमा रहेका धादिङ्गेले भोग्नु परेका समस्या र त्यसको समाधानको लागि समेत अन्तर्राष्ट्रिय धादिङ समाज सधैँ कटिबद्ध भएर लाग्नेछ। सबैजनाको सुख दुःख बिसाउने चौतारीको रूपमा समाजलाई अगाडि बढाउनेछौँ। मातृभूमि महामारीको भुमरीभित्र रहँदा तन मन र धनद्वारा पूर्ण सहयोग गर्नुभई आफ्नो अपनत्व जुटाई दिनुहुने सम्पूर्ण समाजका राष्ट्रिय समन्वयन समितिहरू, सम्पूर्ण सहयोगी मनहरू, सामाजिक अभियन्ता ज्यूहरूप्रति अन्तर्राष्ट्रिय धादिङ समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।